हेलो एभ्रिवन, नमस्ते। स्वागत छ हजुरहरूलाई रुबीको नेपाली किचनमा। आज चाहिँ म हजुरहरूलाई मिठो सुजीको हलुवा चाहिँ बनाएर देखाउने छु। आजको यो भिडियो चाहिँ मदर्स डे स्पेसल रहेको छ। मदर्स डेमा सुगर फ्री आफ्नो आमाहरूलाई हजुरहरूले यसरी नै हलुवा बनाएर खुवाउनु होला। हलुवा त हामी सबैलाई बनाउन आउँछ नै, तर पनि एकपल्ट यो रेसिपी ट्राई गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् रेसिपी सुरु गरौँ। यहाँ चाहिँ मैले हलुवा बनाउनको लागि सबै सामग्रीहरू जुटाएकी छु। हलुवा बनाउँदा चाहिने भनेको सुजी हो। मेन चाहिँ सुजी चाहिँ मैले 2 कप लिएकी छु। अनि सुजी चाहिँ मोटो मसिनो दुई खालको आउँछ, हजुरले जुनसुकै सुजी पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ मसिनो सुजी लिएँ। त्यसै गरी हलुवा चाहिँ घिउमा बनाएको मिठो हुन्छ। म चाहिँ अलिकति घिउ राख्ने छु भने बाँकी चाहिँ यो राइस ब्रान ओइल राखेर हलुवा बनाउँदैछु। अलिकति घिउ पनि लिएँ। हजुरहरूले टोटली घिउ अथवा टोटली तेलमा पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ ड्राई नट्सहरू मैले लिएकी छु। त्यसै गरी गुलियोको लागि चाहिँ मैले चिनीको साटो यो सक्खर लिएँ। सक्खर चाहिँ एकदमै हेल्दी हुन्छ। सुगर पेसेन्टले पनि चिया कफीमा अथवा हलुवामा सक्खर राखेर बनाएको परिकारहरू चाहिँ खान सक्नुहुन्छ। यसले धेरै नोक्सान चाहिँ हामीलाई पुर्याउँदैन। अनि त्यसै गरेर मैले चाहिँ यहाँ हलुवामा राख्नको लागि 4 कप जति दुध लिएकी छु। पानी भन्दा नि दुध राखेर बनाएको हलुवा चाहिँ निकै नै मिठो हुने भएकोले म दुध एड गर्दैछु। अब यहाँ मैले एउटा कडाइलाई बसालेकी छु। कडाइ तातेपछि 1 चम्चा घिउ राख्ने। अब यो घिउलाई हल्का तताउने। घिउ तातिसकेपछि मैले चाहिँ यहाँ ड्राई नट्सहरूलाई राखेर एकैछिन भुट्नेछु। ड्राई नट्सलाई मजाले सानो आगोमा भुट्नुपर्छ। यसको कलर चेन्ज भइसकेको छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ भुटिसक्यो। अब चाहिँ म यसलाई झिक्दैछु। नट्सहरूलाई झिकिसकेपछि अब यही कडाइमा चाहिँ हामी तेल राखेर तताउनेछौँ। हजुरहरूको घरमा चाहिँ घिउ राखेर हलुवा बनाउँदा मिठो मान्नुहुन्छ भने घिउ राखेर नै बनाउन सक्नुहुन्छ। तर मेरो घरमा चाहिँ टोटली घिउ राखेर बनाएको हलुवा चाहिँ त्यति रुचाउनु हुँदैन। त्यही भएर अलिकति मात्रै घिउ राखेर बाँकी चाहिँ मैले तेल राखेर नै हलुवा बनाउने गरेकी छु। अब तेललाई हल्का तताउने। तेल तातिसकेपछि मैले यहाँ 2 कप जति सुजी एड गरेँ। भिडियोमा चाहिँ मैले हजुरहरूलाई सबै कुरा मेजरमेन्ट गरेर नै देखाएकी छु। सबै कुरा एकदम पर्फेक्ट मेजरमेन्टको रेसियो अनुसार मैले सुरुमा नै हजुरहरूलाई भिडियोमा देखाइसकेँ। यदि हजुरहरूले पनि सबै कुरा मैले राखे चाहिँ बराबर राखेर बनाउनु भयो भने पक्कै नै हजुरहरूको हलुवा एकदमै मिठो बन्नेछ। हलुवा बनाउँदा चाहिँ हामीले चलाउन कति पनि छोड्नु हुँदैन। चलाउँदै चलाउँदै मजाले सबैतिर सुजी पाक्ने गरेर हामीले यतिको कलर आउन्जेलसम्म सुजीलाई पकाउनु पर्छ। सुजीको कलर चाहिँ लाइट गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि हामीले चाहिँ यसमा सक्खर एड गर्दैछौँ। चिनी राख्दै हुनुहुन्छ भने हजुरहरूले यति बेला चिनी राख्ने अनि 2 मिनट जति चाहिँ मजाले पकाउने। चिनी चाहिँ पुरा टोटली चाहिँ पग्लिँदैन, गुड चाहिँ मजाले पग्लिन्छ। सरी, गुड होइन, यो सक्खर हो। सक्खर मजाले नै पग्लिन्छ। त्यसपछि हामीले यसमा दुध एड गर्ने। मैले चाहिँ थोरै दुध एड गरेर पहिला मिक्स गरेँ। त्यसपछि बाँकी बचेको दुध म एड गर्नेछु। दुध चाहिँ रुम टेम्परेचरको हुनुपर्नेछ। यदि दुध धेरै तातो भयो भने हजुरहरूलाई छिटा पर्न सक्छ। यो कुराको चाहिँ विशेष ख्याल राख्नुहोला। अबको काम भनेको मजाले यसलाई चलाउँदै पकाउँदै जाने मात्रै हो। नछोपिकन मैले चाहिँ यति बेला यसलाई 4-5 मिनट जति चाहिँ पकाएँ। त्यसपछि यो यतिको लेदो बनेको छ। त्यसपछि चाहिँ हामीले यसमा ड्राई फ्रुट्सहरू राख्दैछौँ। ड्राई फ्रुट्स राखेर पनि मजाले मिक्स गर्दै पकाउँदै जाने हामीले। अब हजुरहरूलाई कतिको सुजी चाहिँ सुक्खा अथवा गिलो मनपर्छ त्यही अनुसार हामीले यसलाई बनाउन सक्छौँ। गिलो मनपर्छ भने हजुरहरूले यति बेला निकाल्न सक्नुहुन्छ, खान पनि सक्नुहुन्छ। होइन ड्राई मनपर्छ, एकदमै फर्र परेको हलुवा मनपर्छ भने अब चाहिँ हामीले सानो आगोमा यो हलुवालाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ लगभग 10 मिनट जति। मजाले मिक्स गरिसकेँ मैले अनि यसलाई छोप्दैछु फेरिबाट। अनि छोपेर फेरि 2-4 मिनट पकाउने, फेरि चलाउने, यसो गर्दा गर्दै लगभग 10 मिनट जति चाहिँ यो हलुवालाई पकाउन मजाले लाग्छ। अनि जति ड्राई भयो त्यति मिठो हुन्छ। मलाई चाहिँ त्यति ड्राई नै मनपर्छ। यदि गिलो हलुवा बनाउन चाहनुहुन्छ भने त्यो पनि अलरेडी मेरो च्यानलमा छ, त्यसको रेसिपी मैले पहिले सेयर गरिसकेकी छु, जसलाई चाहिँ हजुरहरूले नेपालगञ्जको फेमस हलुवा भनेर सर्च गर्न सक्नुहुन्छ। त्यो पकाउने तरिका चाहिँ डिफ्रेन्ट छ।
अब यो हलुवा हेर्नुहोस् त कस्तो राम्रो ड्राई हलुवा हाम्रो पाकेर रेडी भयो। एकदमै मिठो बनेको थियो यो हलुवा चाहिँ। हजुरहरूले एकपल्ट भए पनि यो हलुवाको रेसिपी ट्राई गर्नुहोला। अनि भिडियो हेरिसकेपछि, रेसिपी ट्राई गरिसकेपछि हजुरहरूलाई यदि हलुवाको रेसिपी मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अनि यो रेसिपीलाई साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। हस् त, फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपीहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। भिडियोलाई यहाँसम्म वाच गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।